शुभ बिहानी सबैमा नमस्ते। म तपाईहरुको साथी सुरज नेउपाने। आज असोज 26 गते हामीले आज ठिक 10:30 बजीतिर तिलोत्तमा नगरपालिका गएका थियौँ र नगर प्रमुखलाई ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ, फोटो पनि राखिसकेको छु। हाम्रो ज्ञानोदय टोलमा खाल्टाखुल्टीहरू एकदमै जीर्ण अवस्थामा रहेको छ। अस्ति भर्खर पनि एउटा व्यक्ति स्कुटीबाट लड्नुभयो भन्ने कुरा आएको थियो। त्यो ठाउँमा पुग्न सकिनँ मैले, सूचना चाहिँ सुने। खाल्टाखुल्टी पुर्नको लागि नगर प्रमुखलाई चाहिँ भेट्न सकिएन, काठमाडौँ जानुभएको रहेछ। पक्कै पनि साइडमा बस्ने सचिवलाई पत्र बुझाइयो र पत्र बुझाइसकेपछि पक्कै पनि 29 गतेसम्म हामीले कुरेनौँ। पक्कै पनि छिटै पत्र बुझाएपछि छिटै सूचना जानेछ, छिटै सुन्नुहुनेछ र छिटै यो काम सुरु हुनेछ भनेर हामीले पत्र बुझाएर आयौँ। हेरौँ, छिटोभन्दा छिटो यो बाटोको समाधान गरियोस्। स्वर्गीय नगर प्रमुखलाई दिए जस्तो नहोस्, नगर प्रमुख भएको अनुभूति होस् जनतालाई, यो ठाउँलाई जसलाई पनि नगर प्रमुख भएको अस्तित्व होस् र भएको अनुभव होस्, नगर प्रमुखले काम गरेको अनुभव होस्, राम्रो होस् भन्न चाहन्छु। स्वर्गीय नगर प्रमुखलाई दिए जस्तो नहोस् काम। यो ज्ञानोदय टोलको खाल्टाखुल्टीहरू छिटोभन्दा छिटो पुरियोस्। साथ सहयोग सधैँभरि रहनेछ, के गर्नुपर्नेछ हाम्रो साथ सहयोग रहनेछ। तर यो खाल्टाखुल्टी पुर्नदेखि लिएर अरू सामाजिक कार्यहरूमा जेमा पनि साथ सहयोग रहनेछ। हामी कुनै पार्टीबाट परिचालित होइन, सञ्चालित हो, स्वतन्त्र हो, आफै गर्नेछौँ। तपाईँहरूलाई सबैलाई सहयोग गर्नेछौँ। तपाईँले सामाजिक काम गर्नलाई यसो गर्दैछौँ भन्नुहोस्, हामी सदैव तपाईँको लागि साथ सहयोग रहनेछ। र यो ध्यानाकर्षण पत्र छिटोभन्दा छिटो हेरियोस्, बुझियोस् र समाधान गरियोस्। यसको लागि छिटो पहल गरियोस्। त्यसको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।